नमो भगवते वासुदेवाय। सम्पूर्णमा नमो नमः। आज हामीहरूले श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको दोस्रो अध्यायको 13 श्लोकबाट सुरुवात गर्दैछौँ। सबैले श्रवण गरौँ। अतः पुंभिर्द्विजश्रेष्ठा वर्णाश्रम विभागशः सुनिष्ठितस्य धर्मस्य संसिद्धिरे हरितोषणम्। पदार्थ द्विजश्रेष्ठाः अतः पुंभिः वर्णाश्रम विभागशः सुनिष्ठितस्य धर्मस्य संसिद्धिः हरितोषणम्। अर्थात् द्विजश्रेष्ठाः ब्राह्मणहरूमा श्रेष्ठ हे शौनक आदि ऋषिहरू हो। अतः त्यसकारण पुंभिः मानिसहरूद्वारा वर्णाश्रम विभागशः आफ्नो वर्ण र आश्रमको विभाजन अनुसार सुनिष्ठितस्य आफैले गरेको धर्मस्य धर्मको संसिद्धि पूर्ण सिद्धि हरितोषणम परमात्मालाई खुसी गराउनु हो। हे शौनक आदि ऋषिहरू हो, त्यसैले मनुष्यहरूले आफ्नो वर्ण र आश्रम अनुसार गरिएको धर्मानुष्ठानको पूर्ण सफलता प्राप्त गर्नु भनेको भगवानलाई प्रसन्न गराउनु नै हो। तस्मात् एकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्यः कर्तव्यश्च ध्येयः पूज्यश्च नित्यदा। पदार्थ तस्मात् एकेन मनसा नित्यदा सात्वतां पतिः भगवान श्रोतव्यः कर्तव्यः च ध्येयः पूज्यः च। तस्मात् त्यसकारण एकेन एकाग्र मनले नित्यदा नित्य निरन्तर सत्वतां पतिः भनेको भक्तहरूका मालिक भगवानका विषयमा श्रोतव्य श्रवण गर्नुपर्छ, कर्तव्य च कीर्तन गर्नुपर्छ, ध्येय ध्यान गर्नुपर्छ, पूज्य च पूजा पनि गर्नुपर्दछ। त्यसकारण भगवानको यदि सेवा गर्नु पर्यो भने मन चञ्चल बनाएर होइन, एकाग्र मनले नित्य भनेको सधैँ निरन्तर कन्टिन्यू रूपमा भगवानकै दिव्य लीलाहरूको श्रवण भनेको सुन्ने, अनि गुणहरूको कीर्तन भनेको भगवानका गुणहरूको अनुवाद गर्ने अथवा कीर्तन भनेको चाहिँ भगवानका नामहरू गाउने, अनि त्यस्तै गरी दिव्य स्वरूपको चिन्तन भनेको भगवानको जस्तो विग्रह छ त्यो विग्रहको चिन्तन गरेर र दिव्य विग्रहको पनि पूजा गर्नुपर्दछ। त्यस कारणले यहाँ भक्तिको विषयमा भगवानको सेवा कसरी गर्ने भन्ने कुरो तस्मात् एकेन मनसा भगवान सत्ततां पतिः श्रोतव्य कर्तव्यश्च ध्येयः पूज्यश्च नित्यदा भनेर भगवानको विषयमा श्रवण कीर्तन र चिन्तन र दिव्य विग्रहको पूजा पनि गर्ने विषयमा यहाँ आएको छ। यदनुध्यासिना युक्ताः कर्मग्रन्थि निबन्धनं छिन्दन्ति कोविदास्तस्य को न कुर्यात् कथारतिम्। पदार्थ यद अनुध्यासिना युक्ताः कोविदाः कर्मग्रन्थि निबन्धनं छिन्दन्ति कः तस्य कथारतिं न कुर्यात्। अनुध्यासिना जसको ध्यान रूपी खड्गले युक्ताः युक्त भएका कोविदाः विवेकीहरू कर्मग्रन्थि निबन्धनम अहंकार बढाउने कर्म ग्रन्थिरूप बन्धनलाई छिन्दन्ति काट्दछन्। कः को तस्य भगवानको कथारतिम कथामा प्रेम न कुर्यात् नगर्दा। भावार्थ जसको ध्यानरूपी खड्गले युक्त भएका विचारका मनुष्यहरू, विचारवान मनुष्यहरू अहंकारले बढाउने कर्मको छेदन गर्दछन्। अतः को त्यस्तो मनुष्य होला जसले भगवान कथा श्रवणमा प्रेम नगर्ला। विशेष व्याख्यामा यहाँ दियो। यस श्लोकमा कर्मग्रन्थि निबन्धन यो समस्त पदमा आएको ग्रन्थि शब्दको अर्थ हो अहंकार। ग्रन्थि भनेको अहंकार, गाँठो, अहंकार रूपी गाँठो। अहंकारलाई चित जड ग्रन्थि पनि भनिन्छ। चित्तमा रहेको जड भनेको अज्ञान, ग्रन्थि भनेको गाँठो। जति जति कर्म गरियो त्यति त्यति नै जीवको अहंकार बढ्दै जाने हुनाले कर्मलाई ग्रन्थ निबन्धन भनिएको हो। कर्मणः ग्रन्थि कर्मग्रन्थि, कर्मग्रन्थिं निबध्नातीति कर्मग्रन्थि निबन्धनम्।
अर्थात् भगवानको कथा सुनेपछि चित्तशुद्धिद्वारा ज्ञान हुन्छ, ज्ञान भएपछि अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट भएपछि अहङ्कार बढाउने कर्म पनि नष्ट हुन्छ। भगवानको कथा श्रवण गरेपछि हुने ज्ञानद्वारा अज्ञान नष्ट भएपछि अहङ्कारलाई बढाउने सबै कारण नष्ट हुने हुँदा भगवान कथा श्रवणमा प्रेम गर्नुपर्छ भने यस श्लोकको आशय रहेको छ। त्यसकारणले यो कर्मरूपी ग्रन्थीहरू र पूर्व संस्कारहरूको अज्ञान अहङ्कार पापले हाम्रो शरीर जेलिएको छ। त्यसकारण हामीहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पूर्व संस्कारित कर्म ग्रन्थीहरूलाई छेदन गर्नका लागि भगवानको श्रवण, कीर्तन, निधिध्यासन र त्यो दिव्य विग्रहको चिन्तन गरिरहनु पर्दछ। शुश्रूषोः श्रद्धानस्य वासुदेव कथा रुचिः स्यान्महत् सेवया विप्राः पुण्यतीर्थ निसेवना। विप्राः हे शौनक आदि ऋषिहरू हो, पुण्यतीर्थ निसेवनात् पवित्र तीर्थहरूको सेवन गर्दाले महत सेवया महापुरुषहरूको सेवाद्वारा शुश्रूषोः श्रवण गर्ने इच्छा भएपछि श्रद्धानस्य श्रद्धा उत्पन्न भएपछि वासुदेव कथा रुचि भगवान कथा प्रेम स्यात् उत्पन्न हुन्छ। भावार्थ, हे शौनकादि ऋषिगण, पवित्र तीर्थमा बसेर महापुरुषको सेवा गरेपछि भगवत कथा श्रवणको इच्छा हुन्छ र श्रद्धा उत्पन्न भई भगवत कथा श्रवणमा प्रेमको उदय हुन्छ। अब यो भगवत श्रवण कथामा प्रेमको उदय हुनका लागि पनि के गर्नु पर्यो? तीर्थस्थलमा अथवा शान्त एकान्त तपस्थलीमा गएर भगवानको सेवा गर्ने इच्छा राख्नु पर्यो। जहाँ इच्छा त्यहाँ उपाय, इच्छा नभइकन उपाय पक्कै पनि हुँदैन। त्यस कारणले इच्छाद्वारा उपाय निस्किन्छ, उपायद्वारा भगवानको सङ्कीर्तन र सात्विक प्रवृत्ति भयो भने अनि बल्ल भगवानको सेवा गर्दा हामीहरूले सक्छौँ। शृण्वतां स्वकथां कृष्णः पुण्यश्रवणकीर्तनः हृद्यन्तस्थो ह्यभद्राणि विधुनोति सुहृत् सतां। पुण्यश्रवणकीर्तनः सतां सुहृत् कृष्णः स्वकथां शृण्वतां हृदि अन्तस्थः हि अभद्राणि विधुनोति। पुण्यश्रवणकीर्तनः पुण्यमय कथा श्रवण र नाम कीर्तन भएका सताम सज्जनहरूका सुहृद साथी कृष्ण भगवान श्रीकृष्णले स्वकथाम आफ्नो कथाहरू शृण्वताम सुन्नेहरूको हृदयमा अन्तस्थ हि भित्र बसेर नै अभद्राणी अशुभ वासनालाई विधुनोति नष्ट गरिदिनुहुन्छ। भावार्थ, जसको कथा श्रवण र नाम सङ्कीर्तनले मनुष्यलाई पवित्र बनाउँछ त्यस्ता मनुष्यहरूका मित्र भएका भगवान श्रीकृष्ण आफ्नो कथा श्रवण गर्ने भक्तहरूको हृदयमा स्वयं प्रवेश गर्नुहुन्छ र उनीहरूको अशुभ वासनालाई पुरै नष्ट गरिदिनुहुन्छ। कारणले जब पुण्यको उदय भयो, भगवानमा भक्ति लाग्यो, भक्ति लागिसकेपछि कथा श्रवण सङ्कीर्तनले अनि सबै मनुष्यहरू सज्जनहरूको भगवान कृष्णप्रति त समर्पण भावले के भयो भन्दा पूर्व संस्कारित वासनाहरू छन्, अहङ्कार, रिस, दम्भ र पूर्व जन्ममा गरेका अनेकौँ वासनाहरू छन्, ती वासनाहरूलाई पनि के गर्नुहुन्छ भगवानले पुरै नष्ट गरिदिनुहुन्छ। नष्ट प्रायोष्यभद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। नित्यं भगवत सेवया अभद्रेषु नष्टप्रायेषु उत्तम श्लोक भगवती नैष्टिकी भक्तिः भवति। नित्यं सधैँ भगवत सेवया भगवान र भगवानका भक्तहरूको सेवाद्वारा अभद्रेषु अशुभ वासनाहरू नष्टप्रायेषु प्राय नष्ट भएपछि उत्तम श्लोके पवित्र चरित्र भएका भगवती भगवानमा नैष्टिकी निष्ठायुक्त भक्ति भक्ति भवती उत्पन्न हुन्छ। भगवान र भगवानका भक्तहरूको नित्य सेवा गरेपछि साधकहरूका हृदयमा रहेको अशुभ वासनाहरू नष्ट हुँदै जान्छन्। त्यसपछि पवित्र कृत्य भएका भगवानमा अचल भक्तिको उदय हुन्छ। अचल भक्तिको उदय भएपछि निरन्तर भगवानको सेवा गर्न मन लाग्छ। जसरी हामीहरूले खाना बिहान बेलुका खानै पर्छ, नखाइ हुँदैन, भोक लागिहाल्छ। जस्तै गरी भगवानको त्यो भक्ति गर्नका लागि हामीलाई त्यस्तो भोक जाग्छ। जबसम्म भगवानको भक्ति गरिँदैन तबसम्म हामीलाई केही पनि इच्छा हुँदैन। तदा रजस्तमो भावाः कामलोभादयश्च ये चेत एतैरनाविद्धं स्थितं सत्त्वे प्रसीदति। पदार्थ तदा त्यस बेला रजस्तमो भावाः रजोगुण र तमोगुणबाट उत्पन्न हुने ये च जति पनि कामलोभादयः काम लोभ आदि छन्, एते यिनीहरूद्वारा अनाविद्धम अभिभूत भए नभएर स्थितम रहेको चेत चित्त सत्वे सत्वगुणमा अवस्थित रहन्छ र प्रसीदति प्रसन्न हुन्छ। भावार्थ त्यसपछि त्यस साधकको चित्त रजोगुण र तमोगुणका भाव भएका काम लोभ आदि विकारहरूद्वारा कहिल्यै अभिभूत हुँदैन। ऊ सधैँ सत्वगुणमा अवस्थित एवं प्रसन्न रहन्छ। सत्वगुण भनेको भगवानको भक्ति गर्ने, सबैको दया माया करुणा सबै कुरा बुझ्ने, कसैले दुःख दिने काम नगर्ने। वास्तविक मानिसको वास्तविक धर्म के हो? त्यो सत्वगुणमा रहेको छ। सबै राम्रो छ। यहाँ दिएको छ विशेष व्याख्यामा रजोगुण र तमोगुणबाट उत्पन्न हुने काम क्रोध आदि विकारहरू शत्रु समान छन्। भगवानको भक्तिमा रमाउने चित्त यी विकारहरूद्वारा अभिभूत हुन सक्दैन। त्यो त सधैँ सत्वगुणमा अवस्थित हुन्छ र शान्त एवं प्रसन्न रहन्छ। मुमुक्षु साधकका लागि रजोगुण र तमोगुण हानिकारक हुन्छन्, तर सत्वगुण चाहिँ निर्गुणको स्थितिमा पुग्ने द्वार नै हो। त्यसैले यहाँ सत्वगुणको प्रशंसा गरिएको हो। रजोगुणद्वारा चित्त विक्षिप्त हुन्छ, तमोगुणद्वारा चित्त लयावस्थामा प्राप्त हुन्छ। सत्वगुणमा अवस्थित चित्तमा लय र विक्षेप रहँदैन। विक्षेप भनेको मन भड्किनु, लय भनेको एकै गतिमा बग्नु। सत्वगुणले ब्रह्मको दर्शन गराउँछ, त्यही नै सत्य प्रसिद्धति यस पदको तात्पर्य हो। यहाँ प्रसिद्धतिको अर्थ उपसाम्यति अर्थात् शान्त हुनु भन्ने हो। आत्मा बाहेक संसारका सम्पूर्ण पदार्थहरू त्रिगुणात्मक छन्। चित्त पनि त्रिगुणात्मक छ। वैराग्य, सहनशीलता, उदारता आदि सत्वगुणका कार्यहरू हुन्। तृष्णा भनेको धेरै इच्छा गर्नु, स्नेह, प्रेम, राग, त्यो प्रेम सम्बन्धी राग पर्छ र लोभ आदि रजोगुणका कार्यहरू हुन्। तृष्णा, स्नेह र लोभ आदि रजोगुणका कार्यहरू हुन्। सम्मोह, भय इत्यादि तमोगुणका, सम्मोह भनेको अत्यन्तै प्रेम गर्नु, भय भनेको डर इत्यादि तमोगुणका कार्य हुन्। चित्तबाट सत्व, रज र तमोगुणलाई हटाएपछि चित्तको पृथक अस्तित्व हुँदैन। चित्त चिद्रूपतामा प्राप्त हुन्छ। अनि त्यस कारणले यो चित्तलाई सत्वगुणयुक्त बनाएर हामीहरूले कार्य गर्नुपर्दछ। एवं प्रसन्न मनसो भगवत भक्ति योगतः भगवत तत्त्व विज्ञानम मुक्त सङ्गस्य जायते। एवं भगवत भक्ति योगतः प्रसन्न मनसः मुक्त सङ्गस्य भगवत तत्त्व विज्ञानम जायते। एवं यस प्रकार भगवत भक्ति योगतः भगवानको भक्तिद्वारा प्रसन्न मनस चित्त प्रसन्न भएको मुक्त सङ्गस्य विषयमा आसक्त नभएको व्यक्तिलाई भगवत तत्त्व विज्ञानम भगवत तत्त्वको साक्षात्कार जायते सजिलै हुन्छ। यस प्रकार भगवानको प्रेममय निष्काम भक्तिद्वारा चित्त प्रसन्न भएपछि आसक्तिले रहित भएका व्यक्तिलाई सजिलै भगवत तत्त्व साक्षात्कार हुन्छ। के हुनु पर्यो? यो चित्तमा कुनै पनि विकार हुनु भएन। विकार रहित भयो भने स्वतः रूपमा के हुन्छ? त्यो व्यक्तिलाई भगवानको दर्शन हुने गर्दछ। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। आत्मनि ईश्वरे दृष्टे सर्वसंशयाः छिद्यन्ते हृदय ग्रन्थिः भिद्यते अस्य कर्मणि च एव क्षीयन्ते। आत्मनि शुद्ध अन्तःकरणमा ईश्वरीय भगवानको दृष्टि साक्षात्कार भएपछि सर्वसंशयाः सम्पूर्ण शङ्काहरू छिद्यन्ते नष्ट हुन्छन्। हृदय ग्रन्थि हृदयको ग्रन्थि भिद्यते टुट्दछ। अस्य यस मुक्तात्मा व्यक्तिका कर्माणि कर्महरू चैव पनि क्षीयन्ते नष्ट हुन्छन्। भावार्थमा आएको छ। शुद्ध अन्तःकरणमा अर्थात् शुद्ध अन्तःकरण भनेको चाहिँ भित्री मन, भित्री चिज। शुद्ध अन्तःकरणमा परमात्मा तत्त्वको साक्षात्कार भएपछि हृदयको गाँठो फुस्कन्छ। अर्थात् हृदय गाँठो भनेको अहङ्कार, दम्भ, घमण्ड आदि जति पनि हामीभित्र रहेका कर्म वासनाहरू र अज्ञानता छ त्यो सबै त गाँठो फुक्दछ र सम्पूर्ण समस्याहरू मेटिन्छन्। त्यसपछि उसले गर्नुपर्ने र गरेका सम्पूर्ण कर्महरू स्वतः नष्ट हुन्छन्। अब यहाँ यस श्लोकमा ब्रह्मतत्व साक्षात्कारको फल बताइएको छ। ब्रह्मतत्व साक्षात्कार भनेको भगवानलाई प्राप्त गर्नु, अर्थात् आफूलाई आफैले आफ्नो अस्तित्वको विषयमा निरन्तर एकाग्र रूपमा थाहा पाउनु। हृदय ग्रन्थि भनेको आत्मा र अन्तःकरणको तादात्म्य अध्यास हो। आत्मा र अन्तःकरणको जुन बिचको अध्यास छ, त्यस्तो म यस्तो हुँ उस्तो हुँ भन्ने कुरो जुन भान भएको छ त्यो नै के हो? तादात्म्य अध्यास हो। जसरी फलाम ताप्ने क्रममा आगाको तातो फलाममा सर्दछ र फलाम पनि आगो जस्तै हुन्छ, रातो हुन्छ, त्यसै गरी बुद्धिमा आत्माको चैतन्यको प्रतीति हुन्छ। चैतन्य भनेको चेतना, थाहा पाउनु, र आत्मामा बुद्धिको प्रमातृत्व, कर्तृत्व र भोक्तृत्वको प्रतीति हुन्छ। यो बुद्धिमा प्रमातृत्व, कर्तृत्व, कर्ता, प्रमाता अनि भोक्ता, म भोग्नेवाला हुँ, म आफू यस्तो हुँ र मैले गरेर सबै भएको भन्ने कुरो तीन चिजहरू हुन्छन्। यसैलाई हृदय ग्रन्थि वा अहङ्कार पनि भनिन्छ। मैले यस्तो गरेँ, म यस्तो, म उस्तो, मैले यति पढेको, मैले उति पढेको भन्ने अहङ्कार प्रायमा हुन्छ। हो, त्यो अहङ्कारलाई के भनिन्छ? हृदय ग्रन्थि वा अहङ्कार नै भनिन्छ। अहङ्कार नै बन्धनको कारण हो। जीव र ब्रह्मको एकताको साक्षात्कार बाहेक अहङ्कारलाई हटाउने अरू कुनै पनि उपाय छैन। जीव र परमात्माको एकताको साक्षात्कार हुनुभन्दा पहिले असम्भावना र विपरीता भावना रहन्छ। जब परमात्माको एकताको साक्षात्कार हुँदैन तबसम्म त्योभन्दा अघि असम्भावना, यो कहाँ यस्तो सम्भवै हुँदैन भन्ने कुरो हुन्छ। विपरीत भावनाको विपरीत विपरीत भन्दा उल्टो उल्टो मनमा चाहिँ शङ्का उपशङ्काहरू उत्पन्न हुन्छन्। यहाँ ब्रह्मा हुन सकिँदैन भने भावना असम्भावना हो भने म प्रमाता, कर्ता र भोक्ता हुँ भन्ने भावना विपरीत भाव हो। ब्रह्मज्ञान भएपछि त्यस्तो अहङ्कारमूलक भावना रहँदैन। यस्तो अहङ्कारको निवृत्ति गर्नु ब्रह्मज्ञानको मुख्य प्रयोजन हो। त्यस कारणले ब्रह्मज्ञान भइसकेपछि म यस्तो उस्तो भन्ने कुनै पनि प्रश्नहरू, अहङ्कारहरू अनि आफ्नो विषयमा चर्चाहरू केही पनि रहँदैन। त्यसमा शून्य भाव रहन्छ। आत्मतत्व साक्षात्कार भनेको पनि जीव र ब्रह्मको अभेद ज्ञान नै हो। भनेको जीव र ब्रह्मप्रति यो तेरो मेरो भन्ने कुरो, सानो ठुलो भन्ने कुरो केही केही पनि रहँदैन हो। त ब्रह्मको अभेद ज्ञान नै यो ब्रह्म तत्व साक्षात्कार हो। न्याय वैशेषिक, साङ्ख्य र योग दर्शनका अनुयायीहरू भेद ज्ञानद्वारा मोक्ष हुन्छ भन्दछन्। तर उपनिषदहरूमा यस्तो सिद्धान्त खण्डन गरी अभेद ज्ञानद्वारा मात्र मोक्ष हुन्छ भनिएको छ। योग सिके पनि, साङ्ख्य योग पढे पनि र अन्य शास्त्रहरू अध्ययन गरे पनि त्यहाँबाट चित्त शुद्ध होला, ध्यानद्वारा योग साधनाद्वारा मान्छे स्वस्थ हुन्छ, साङ्ख्यद्वारा पञ्चतत्त्वको विषयमा ज्ञान हुन्छ। तर मोक्ष प्राप्त गर्नका लागि वेदान्त, उपनिषद, ब्रह्मसूत्र, गीता अवश्यमेव सुन्नुपर्दछ। वास्तवमा भेदमा संशय रहन्छ, अभेदमा संशय रहँदैन। उदाहरणका लागि जाग्रत भनेको जाग्नु, सुसुप्त भनेको सुत्नु, द्वैतको प्रतीति हुनाले त्यहाँ संशय हुन्छ। द्वैतको अभाव भनेको सुसुप्तिमा संशय हुँदैन।
सुषुप्ति सुतेको बेलामा चाहिँ केही पनि संशय हुँदैन, सपना देख्छ, आनन्द लिन्छ। वस्तुतः संशय मनको कार्य हो। शुद्ध अन्तःकरणका आत्मतत्त्वको साक्षात्कार भएपछि अज्ञानको निवृत्ति हुन्छ र त्यसको कार्य मनको पनि बाद हुन्छ। अर्थात् जीवनमुक्त अवस्थामा मन आत्मादेखि अभिन्न रूपले रहने हुनाले त्यहाँ कुनै संशय हुँदैन। त्यसैले भगवत तत्त्व साक्षात्कार भएपछि सम्पूर्ण संशय मेटिन्छन् भनिएको हो। यसकारण सम्पूर्ण संशयको निवृत्ति हुनु ब्रह्मज्ञानको अर्को फल हो। ब्रह्मज्ञानको तेस्रो फल कर्म फल नाश हो। कर्महरू सञ्चित र प्रारब्धका भेदले दुई प्रकारका हुन्छन्। जीवले अनन्त जन्ममा गरेका असङ्ख्य कर्मलाई सञ्चित कर्म भनिन्छ भने तीमध्ये जीवलाई फल दिन तयार भएका कर्महरूलाई प्रारब्ध कर्म भनिन्छ। ब्रह्मज्ञान भएपछि ज्ञानरूपी आगोले जीवका सम्पूर्ण सञ्चित कर्महरू भस्म हुन्छन्, तर प्रारब्ध कर्म चाहिँ नष्ट हुँदैन, किनभने प्रारब्ध कर्म हातबाट छुटेका बाण जस्ता हुन्। जसरी हातबाट छुटेका बाणलाई फेरि फर्काउन सकिँदैन, त्यसै गरी प्रारब्ध कर्मलाई ज्ञानले पनि नष्ट गर्न सक्दैन, किनभने ज्ञानलाई उत्पन्न गर्ने प्रारब्ध कर्म ज्ञानको जनक हो। प्रारब्ध कर्मबाट उत्पन्न भएको ज्ञानले प्रारब्ध कर्मलाई नै नष्ट गर्न सक्दैन। प्रारब्ध भनेको चाहिँ भोग्नै पर्ने कर्म, जुन चाहिँ प्रारब्धमा चाहिँ लेखेर आएको छ, जुन घटना हुनु छ त्यसलाई चाहिँ नष्ट गर्न सक्दैन। त्यसैले क्षीयन्ते चास्य कर्माणि गीतामा भनियो, क्षीयन्ते चास्य कर्माणि भनेर ज्ञानद्वारा प्रारब्ध कर्म बाहेकका अरू सम्पूर्ण कर्महरू नष्ट हुन्छन् भनेर भनिएको छ। यो हृदय ग्रन्थि भेदनको सोपानक्रम यस प्रकार रहेको छ। भगवानको भक्तिद्वारा दुर्वासना हटिसकेपछि अन्तःकरण शुद्ध हुन्छ। शुद्ध अन्तःकरणमा नै आत्माको साक्षात्कार हुन्छ। उपनिषदमा सूक्ष्म बुद्धिद्वारा आत्माको साक्षात्कार हुने कुरा बताइएको छ। शास्त्र र आचार्यको उपदेशअनुसार गरिएका सत्कर्म र उपासनाद्वारा अन्तःकरणमा सत्संस्कार उत्पन्न हुन्छ। त्यस्तो संस्कारद्वारा संस्कृत अन्तःकरणलाई शुद्ध अन्तःकरण भनिन्छ। जसरी धुलो मैलो नलागेको र नहल्लिएको ऐनामा मुखको प्रतिबिम्ब पर्दछ, त्यसै गरी कर्म र उपासनाद्वारा शुद्ध भएको अन्तःकरणमा तत्त्वमस्यादि महावाक्यको श्रवणपछि आत्मतत्त्वको साक्षात्कार हुन्छ। त्यसपछि क्रमशः हृदय ग्रन्थि भेदन अनि संशयकरणमा तत्त्वमस्यादि महावाक्यको श्रवणपछि आत्मतत्त्वको साक्षात्कार हुन्छ। त्यसपछि क्रमशः हृदय ग्रन्थि भेदन, संशय छेदन र सर्वकर्मक्षय हुन्छ। यसरी कर्मक्षय भएपछि मात्र सधैँका लागि जन्म मृत्युको चक्रबाट छुटकारा मिल्छ, अर्थात् मोक्ष प्राप्त हुन्छ। अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्मप्रसादनिम्। अतः वै कवयः नित्यं परमया मुदा भगवती वासुदेवे आत्मप्रसादनिं भक्तिं कुर्वन्ति। अतः त्यसकारण वै निश्चय नै कवयः विवेकशील मनुष्यहरू नित्यं सधैँ परमया मुदा ठुला आनन्दले भगवती भगवान वासुदेवे वासुदेवमा आत्मप्रसादनिम अन्तःकरणलाई शुद्ध गराउने भक्तिम भक्ति कुर्वन्ति गर्दछन्। त्यसकारणले विवेकशील मनुष्यहरू सधैँ अति आनन्दका साथ भगवान वासुदेवमा भक्ति गर्दछन्, जुन भक्तिले अन्तःकरणलाई शुद्ध गराउँछ। सत्त्वं रजस्तम इति प्रकृतिर्गुणास्तेर्युक्तः परः पुरुष एव इहास्य धत्ते। स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनणांसि स्युः। इह सत्त्वं रजः तम इति प्रकृतेः गुणाः तैः युक्तः एकः परः पुरुष अस्य स्थित्यादये हरिविरिञ्चि हर इति संज्ञा धत्ते।
तत्र खलु नृणाम श्रेयांसि सत्त्वतनुः स्युः। अर्थात् इह यस संसारमा सत्वम रजः तमः इति सत्व रज र तम भनेर प्रसिद्ध प्रकृति प्रकृतिका गुणाः गुणहरू छन्। तही ती तीन गुणहरूले युक्त युक्त भएको एक एउटै परः पुरुष परब्रह्म परमात्माले अस्य यस संसारको स्थित्यादये सृष्टि पालना र संहारका लागि हरि विरिञ्चि हर इति विष्णु, हरि भनेको विष्णु, विरिञ्चि भनेको ब्रह्मा, हर भनेको रुद्र, यस प्रकारका संज्ञा नामहरूलाई दत्ते धारणा गर्नुहुन्छ। तत्र ती तीन देवताहरूमध्ये खलु निश्चय नै नृणाम मनुष्यहरूको श्रेयांसी कल्याण सत्वतनुः सत्वगुणवाला श्री नारायणबाट स्युः हुन्छ। सत्व रज र तमका भेदले प्रकृतिका तीन गुणहरू छन्। परब्रह्म परमात्माले यो संसारको सृष्टि स्थिति र प्रलयका लागि ती तीन गुणहरूलाई स्वीकार गरेर आफै ब्रह्मा, आफै विष्णु र आफै महेश्वर बन्नुहुन्छ। मनुष्यहरूको कल्याण सत्वगुणवाला भगवान नारायणबाट नै सम्भव छ। पार्थिवाद दारुणो धूमस तस्मादग्निस्त्रयीमयः तमसस्तु रजस्तस्मात् सत्त्वं यद् ब्रह्मदर्शनम्। पार्थिवात् पृथ्वीको विकार रूप दारुणः दाउरा भन्दा धूमः धुवा श्रेष्ठ हुन्छ। तस्मात् त्यसभन्दा पनि त्रयीमयः वेदोक्त कर्ममय अग्नि अग्नि श्रेष्ठ हुन्छ। तमसः तमगुणको अपेक्षा रजः रजोगुण श्रेष्ठ हुन्छ। तस्मात् तु त्यसभन्दा पनि सत्वम सत्वगुण श्रेष्ठ हुन्छ। यत जुन सत्वगुणले ब्रह्मदर्शनम ब्रह्मज्ञान गराउँछ। भावार्थमा आएको छ। पृथ्वी तत्त्वको विकार रूप दाउराभन्दा धुवाँ श्रेष्ठ हुन्छ, धुवाँभन्दा अग्नि श्रेष्ठ हुन्छ। किनभने वेदोक्त कर्मरूप अग्निले नै मनुष्यहरूलाई सद्गति दिन्छ। त्यसै गरी जसरी पृथ्वी तत्त्वको विकार रूप दाउराभन्दा धुवाँ, धुवाँभन्दा अग्नि श्रेष्ठ भए जसरी नै तमोगुणभन्दा रजोगुण, रजोगुणभन्दा सत्वगुण श्रेष्ठ हुन्छ। किनभने सत्वगुणले नै साक्षात् ब्रह्मको दर्शन गराउँछ। भेजिरे मुनयो थाग्रे भगवन्तमधोक्षजं सत्यं विशुद्धं क्षेमाय कल्पन्ते यनुतानिह। पदार्थ अतः त्यसकारण अग्रे प्राचीन कालमा अतः अग्रे मुनय क्षेमाय विशुद्धं सत्यं भगवन्तम अधोक्षजं भेजिरे इह ये तान अनुक्षेमाय कल्पन्ते। अथ त्यसकारण अग्रे प्राचीन कालमा मुनय मननशील महात्माहरू क्षमाय कल्याणका लागि विशुद्धम सत्यम विशुद्ध सत्यमय भगवन्तम भगवानलाई अधोक्षजम वासुदेवलाई भेजिरे भजन गर्दथे। यह यस कलिकालमा पनि ये जो भक्तहरू तान अनु तिनीहरूको अनुसरण गर्दछन् तिनीहरू क्षमाय कल्याण प्राप्त गर्नका लागि कल्पन्ते समर्थ हुन्छन्। त्यसैले प्राचीन कालका मुनिहरूले आफ्नो कल्याणका लागि विशुद्ध सत्यमय भगवान वासुदेवको नै भजन गर्दथे। अहिले पनि जसले ती भगवत भक्तहरूको अनुसरण गर्दछन् तिनीहरू कल्याणका भागी हुन्छन् भनेर भनिएको छ। मुमुक्षवो घोररूपान् हित्वा भूतपतिनथान् नारायण कलाः शान्ता भजन्ति ह्यनसूयवः। अनसूयवः मुमुक्षवः घोररूपान् भूतपतिन् हित्वा अथ हि शान्ताः नारायणकलाः भजन्ति। अनसूयवः ईर्ष्या नगर्ने मुमुक्षवः मुमुक्षुहरूले घोररूपान् भयङ्कर रूपवाला भूतपतिन् भैरव आदिलाई हित्वा छाडेर अथ त्यसपछि हि निश्चय नै शान्ताः शान्त स्वरूप भएका नारायण कलाः भगवान नारायणका कलाहरूको भजन्ती भजन गर्दछन्। कसैमा पनि दोष दर्शन नगर्ने, मुमुक्षुहरूले डरलाग्दा रूप भएका भूतपति भैरव आदिको भजन नगरी केवल शान्त स्वरूप भएका भगवान नारायण र उहाँका कलाहरूको भजन गर्दछन्। कसले? मुमुक्षवो घोररूपान् हित्वा भूतपति नथ नारायण कलाः शान्ता भजन्ति हेनसूयवः। रजस्तमः प्रकृतयः समशीला भजन्ति वै पितृभूतप्रजेशादीन् श्रेयैश्वर्य प्रजेप्सवः। रजस्तमः प्रकृतयः रजोगुणी तमोगुणी र प्रकृति भएका श्रेयैश्वर्य प्रजेप्सवः धन ऐश्वर्य सन्तानको कामना गर्ने, समशीलाः उस्तै भूत प्रेतसँग मिल्ने स्वभाव भएका मनुष्यहरू वै निश्चय नै पितृभूत प्रदेशाधीन पितृ भूत र प्रजापतिहरूको भजन्ती उपासना गर्दछन्। वासुदेव परा देवा वासुदेव परा मखाः वासुदेव परा योगा वासुदेव पराः क्रियाः। पदार्थ वेदाः वासुदेव पराः, मखाः वासुदेव पराः, योगाः वासुदेव पराः, क्रियाः वासुदेव पराः। वेदाः जति पनि वेदहरू छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेदहरू छन्। चार वेदमा सबै वेदहरूमा के छन्? 1 लाख मन्त्रहरू छन्। ती मन्त्रहरूमध्ये 80,000 मन्त्रले कर्मकाण्डको विषयमा चर्चा गरेका छन्। 16,000 मन्त्रहरूले उपासनाको विषयमा चर्चा गरेका छन् र बाँकी 4,000 मन्त्र छन् तिनले ज्ञानको विषयमा चर्चा गरेका छन्। त्यही ज्ञानले मान्छेलाई मुक्ति दिन्छ भनियो। वेदा वेदहरू वासुदेव पराह भगवान वासुदेवको नै प्रतिपादन गर्दछन्। मघा यज्ञहरू, यज्ञ यज्ञादि, अश्वमेध यज्ञ यज्ञादि, वैदिक यज्ञ यज्ञादि वासुदेव पराह भगवान वासुदेवको आराधना गर्दछन्। योगा योगहरू पनि विभिन्न किसिमका साङ्ख्य योग, पतञ्जलि योग, जति पनि योगहरू छन्, भक्ति योग, ज्ञान योग, ध्यान योग, लय योग, जति पनि योगहरू छन् ती योगहरू वासुदेव पराह वासुदेवलाई प्राप्त गर्ने क्रिया अर्थात् वासुदेव पराह वासुदेवलाई प्राप्त गर्ने उपायहरू हुन्। क्रिया वेद र स्मृतिमा बताइएका कर्महरू वासुदेव पराह भगवान वासुदेवलाई प्राप्त गर्न गरिन्छन्। भावार्थ, सम्पूर्ण वेदहरूको प्रतिपाद्य विषय भगवान वासुदेव हुनुहुन्छ। सम्पूर्ण यज्ञहरू पनि भगवान वासुदेवलाई नै प्राप्त गर्न उद्देश्यले गरिन्छन्। अष्टाङ्ग योगको अनुष्ठान पनि भगवान वासुदेवलाई नै प्राप्त गर्ने उद्देश्यले गरिन्छ। त्यस कारणले भगवान वासुदेवलाई योगेश्वर भनिन्छ। सम्पूर्ण वैदिक कर्महरूले चित्तशुद्धिद्वारा भगवानकै ज्ञान गराउने हुनाले सम्पूर्ण कर्महरूको उद्देश्य पनि भगवान वासुदेवलाई प्राप्त गर्नु हो। वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्मो वासुदेव परागतिः। ज्ञानम वासुदेव परम तपः वासुदेव परम धर्मः वासुदेव परः गतिः वासुदेव परा। ज्ञानम ज्ञानशास्त्रले पनि वासुदेव परम भगवान वासुदेवलाई नै विषय गर्दछ। तपः तपस्या वासुदेव परम भगवान वासुदेवका लागि गरिन्छ। धर्म दान व्रत आदि प्रतिपादन गर्ने धर्मशास्त्रहरू वासुदेव परः भगवान वासुदेवलाई विषय गर्दछन्। गति स्वर्गादि फलले पनि वासुदेव परा भगवान वासुदेवलाई नै विषय गर्दछन्। भावार्थ, ज्ञान र तपस्या पनि भगवत प्राप्तिका लागि नै हो। दान व्रत आदि धर्मको अनुष्ठान पनि भगवत प्राप्तिकै लागि हो। स्वर्गादि फल आनन्द रूप भगवानको एक अंश भएकाले स्वर्गादि फलको विषय पनि भगवान नारायण नै हुनुहुन्छ। यहाँ विषय व्याख्यामा आयो।
यस प्रसङ्गमा वेद, यज्ञ, योग, कर्म, ज्ञान, तप र धर्मको उद्देश्य भगवत तत्त्वको प्रतिपादन नै हो भन्ने कुरा बताइएको छ। वेदमा कर्मकाण्ड, उपासनाकाण्ड र ज्ञानकाण्ड गरी तीन प्रकारका काण्डहरू छन्। भर्खरै मैले भनिहालेँ, वेदका 1,00,000 मन्त्रहरूमध्ये 80,000 मन्त्रहरूले कर्मको, 16,000 मन्त्रहरूले उपासनाको र 4,000 मन्त्रहरूले ज्ञानको प्रतिपादन गर्दछन् भनिएको छ। तर वास्तवमा वेदका तिनै काण्डहरूले भगवान नारायणकै स्वरूपको प्रतिपादन गरेका हुन्छन्। वेदको कर्मकाण्ड र उपासना काण्डले चित्तशुद्धिका लागि परमात्मालाई प्राप्त गर्ने उपाय बताउँछन् भने ज्ञानकाण्ड अर्थात् उपनिषदले चाहिँ भगवानको स्वरूपलाई साक्षात्कार बताउँछन्। जस्तै माण्डुक्य उपनिषद कारिका आनन्दगिरी टीकामा यी कुराहरू दिएको छ। अनि ब्रह्मसूत्रमा पहिलो सूत्रको पहिलो पाउको तेस्रो सूत्रमा पनि वेदादि सम्पूर्ण शास्त्रहरूको लय भगवत स्वरूपको प्रतिपादन गर्ने हो भनेर उल्लेख गरिएको छ। वेदैश्च सर्वैरहमेव वेद्यः, श्रीमद् भगवद्गीताको 15औं अध्यायको 15औं श्लोकमा सम्पूर्ण वेदको तात्पर्य परमात्माको वास्तविक स्वरूप प्रतिपादन नै हो भनेर कुरा सिद्ध गरिन्छ। त्यसै गरी सम्पूर्ण ज्ञान, योग, श्रौत, स्मार्त कर्महरू ज्ञान, तपस्या र धर्म आदिले परमात्माकै प्राप्त गराउँछन्। त्यसैले उक्त सम्पूर्ण अनुष्ठानहरू भगवत तत्त्वको साक्षात्कारका साधनाहरू हुन् भन्ने कुरा प्रमाणित हुन्छ। यहाँ गति भनेको स्वर्गादि फल हो। स्वर्ग सुखभोग गर्ने ठाउँ हो, तर परमात्मालाई छोडेर अन्यत्र कहीँ पनि वास्तविक सुख प्राप्त नहुने हुनाले स्वर्ग पनि परमात्माकै एक अंश हो। सकाम पुरुषहरू अग्निहोत्रादि कर्म गरेर स्वर्ग प्राप्त गर्छन् र निष्काम भक्तहरूको दृष्टिमा भने भगवत प्राप्ति नै वास्तविक सुखको अनुभूति हो। सकाम भनेको केही कामना राखेर म यस्तो बन्छु, अब मैले पाठ पूजा लगाएँ, मैले ध्यान गरेँ, मलाई यस्तो प्राप्त होस् भन्ने जुन भावना राख्नु सकाम हो। मैले जति पनि काम गरेँ सबै भगवानमा समर्पण भन्नु निष्काम हो। जस्तो कर्म गर्यो, जस्तो काम गर्यो, त्यस्तै हामीहरूले फल अवश्यमेव भोग्नु पर्दछ। स ए वेदम ससर्जाग्रे भगवान्नात्मा मायया सदसद्रूपया चासो गुणमय्या गुणो विभुः। सः एव असौ विभुः भगवान् अगुणः च अग्रे सदसद्रूपया गुणमय्या आत्ममायया इदं ससर्ज। सः एव असौ उनै विभुः व्यापक भगवानले अगुणः च निर्गुण भएर पनि अग्रे सृष्टिको आदिकालमा सदसद्रूपया कार्य र कारण रूप गुणमय्या त्रिगुणमय आत्ममाया आफ्नो मायाद्वारा इदम यो विश्व प्रपञ्चलाई ससर्ज भनेको सृष्टि गर्नुभयो। ती व्यापक भगवानले स्वयं प्रकृतिको गुणले रहित भएर पनि सृष्टिको आदिकालमा कार्य र कारणरूप गुणमयी आफ्नो मायाद्वारा पञ्चमहाभूत र भौतिक प्रपञ्चलाई सृष्टि गर्नुभयो। तया विलसितेष्वेषु गुणेषु गुणवानिव अन्तः प्रविष्टा भाति विज्ञानेन विजृम्भितः। विज्ञानेन चित्तशक्तिद्वारा विजृम्भितः परिपूर्ण परमात्मा तया त्यस त्रिगुणात्मक मायाबाट विलसितेषु बनेका येषु यी गुणेषु आकाशादि पञ्चमहाभूत र तिनका कार्यहरूमा अन्तःप्रविष्ट भित्र प्रवेश गरेर गुणवान इव गुणले युक्त भए झैँ आभाति प्रतीति हुनुहुन्छ। अब त्रिगुणात्मक मायाका कार्य भएका आकाशादि कार्यहरूभित्र प्रवेश गरेर भगवान पनि गुणहरूले युक्त भएको जस्तो देखिनुहुन्छ। वस्तुतः भगवान चित्त शक्तिले पूर्ण स्वयं प्रकाश हुनुहुन्छ। चित्त भनेको ज्ञान शक्ति।
त्यही भएर भगवानलाई के भनिन्छ? सच्चिदानन्द। सत भनेको सत्यस्वरूप, चित्त भनेको ज्ञानस्वरूप, आनन्द भनेको ज्ञान भएपछि के भन्छ? आनन्द अर्थात् मोक्ष। त्यस कारणले पनि भगवानलाई सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तीन किसिमका तापहरू छन्, आध्यात्मिक, आदिदैविक, आदिभौतिक। ती तापलाई नष्ट गर्ने शक्ति कहाँ छ? भगवान श्रीकृष्णमा छ। त्यस कारणले के गर्नु पर्यो? भगवान स्वयं नै चित्त शक्तिले पूर्ण स्वयं प्रकाश हुनुहुन्छ। त्यस कारणले भगवानमा के गर? तिमी भक्ति गर भनेर बताइएको छ। यथा ह्यव हितो वह्निर् दारुष्वेव सयोनिषु नानेव भाति विश्वात्मा भूतेषु च तथा पुमान्। यथा वह्निः एकहि सयोनिषु दारुषु अवहित नाना इव भाति तथा विश्वात्मा पुमान् च भूतेषु नाना इव भाति। यथा जसरी वह्नि आगो एकहि एउटै भएर पनि स्वयोनिषु आफ्नो कारण दारुषु दाउरारूप उपाधिहरूमा अवहित अनेक रूपमा रहेर नाना इव भिन्न भिन्न जस्तै भाँति प्रतीत हुन्छ तथा त्यसै गरी विश्वात्मा सर्वत्र व्याप्त पुमाञ्च परमात्मा पनि भूतेषु प्राणीहरूमा नाना इव भिन्न भिन्न झैँ भएर भाँति प्रतीत हुनुहुन्छ। जसरी अग्नि वास्तवमा एक भएर पनि अनेक प्रकारका दाउरा रूप उपाधिको कारणले अनेक रूपमा देखा पर्दछ, त्यसै गरी सम्पूर्ण प्राणीका आत्मस्वरूप भगवान नारायण एउटै हुनुहुन्छ, परन्तु प्राणीहरूको अनेकताको दृष्टिले विभिन्न रूपमा देखिनुहुन्छ भनेर भगवानको विभिन्न रूपहरू छन् भनेर के हो, आगोको माध्यमबाट दृष्टान्त दियो। प्रत्येक प्रत्येक चुल्हामा विभिन्न किसिमका आगो बल्छ, त्यस्तै गरी भगवान पनि विभिन्न रूपमा भक्तले जस्तो इच्छा गर्यो त्यस्तै रूपले भगवानले पनि दर्शन दिनुहुन्छ। असौ गुणमयैर्भावैर् भूतसूक्ष्मेन्द्रियात्मभिः सुनिर्मितेषु निर्विष्टो भुङ्क्ते भूतेषु तद्गुणान्। असौ भूतसूक्ष्मेन्द्रियात्मभिः गुणमयैः भावैः सुनिर्मितेषु भूतेषु निर्विष्टः तद्गुणान् भुङ्क्ते। असौ यी परमात्मा भूतसूक्ष्मेन्द्रियात्मभिः भनेको तन्मात्रा इन्द्रियहरू र अन्तःकरण आदि गुणमयैः गुणमय भावैः भावहरूद्वारा स्वनिर्मितेषु आफूद्वारा बनाइएका भूतेषु प्राणीहरूमा निर्विष्ट प्रवेश गरेर तद्गुणान तत्तत् विषयलाई भुङ्क्ते भोग गर्नुहुन्छ। भगवान नै सूक्ष्म महाभूत इन्द्रिय र अन्तःकरण आदि गुणहरूका विकारभूत भावद्वारा अनेक प्रकारका योनिहरूको निर्माण गरेर तिनमा भिन्न भिन्न भनेको विभिन्न फरक फरक जीव रूपले प्रवेश गरेर तत्त भनेको त्यति ठाउँ योनि अनुरूप के हुन्छ विषयहरूको भोग गर्नुहुन्छ। तर हामीले के भन्छौँ? मैले खाएको छु, म सुतेको छु, मैले उपाधि प्राप्त गरेको छु, म यस्तो म उस्तो भनेका छौँ। तर चाहिँ यदि बुझेको खण्डमा के रहेछ, आफू त केही पनि रहेनछ। जुन परमात्मा छ त्यो नै सर्वस्व रहेछ। भावयत्ते सत्त्वेन लोकान् वै लोकभावनः लीलावतारानुरतो देवत्रियं नरादिषु। लोकभावनः भिन्न लोकहरूको रचना गर्ने यसः वै भगवान नारायण नै विषय त्रियं नरादिषु देवता पशुपक्षी र मनुष्य आदि जन्महरूमा लीलावतारानुरतः लीलावतार ग्रहण गरेर सत्वेन सत्वगुणद्वारा लोकान जीवहरूलाई भावयति पालन पोषण गर्नुहुन्छ। अब भगवान नारायणले नै सम्पूर्ण लोकहरूको रचना गर्नुहुन्छ। देवता, पशु, पंक्षी र मनुष्य आदि रूपमा लीलावतार ग्रहण गरेर सत्वगुणद्वारा जीवहरूको पालन पोषण गर्नुहुन्छ। अब भगवानको भक्तिको महिमाको विषयमा यसरी चर्चा गरियो। वास्तवमा यो जीवन केही रहेनछ भन्ने कुराहरू श्रीमद्भागवत महापुराण सुनेपछि हामीहरूलाई स्वतः रूपमा प्राप्त हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम अस्तु। अब हामीहरूले भोलिको समयमा यसै गरी नै भागवत कथा सुनाउनेछौँ। तपाईँहरूले यो भागवतलाई राम्रोसँग हेर्नुहोला, चिन्तन गर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर सबै गर्नुहोला। हरि ओम तत्सत। ओम हरि ओम नमो नमः।